सिधै भन्नाले यतै यतै यतै।
नै सर, यतापट्टि यो गाउँ टुङ्गिन्छ लास्ट।
ए लास्ट यता भेरीको छेउैमा हो।
ऊ त्यहाँनिर बिल्डिङ छ नि, रुख छ नि, हो प्यारो बिल्डिङ।
प्यालो प्यालो देखियो नि। यो ठाउँलाई के भन्नुभएको थियो नाम
देवस्थल
चाहिँ? यो के भन्नुभयो नाम यसको? यो गाउँ राकम होइन?
राकम सिम्ता गाउँपालिका वार्ड नम्बर 6।
ओ my God, राकम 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 भन्ने यहाँ रहेछ त राकम भन्ने त्यही डाँडा डाँडा घुम्ने भन्नुभएको थियो।
त्यहाँ जान्नु सर अब
डाँडा पाखा घुम्ने।
फेरि के छ पहिला
हजुर।
गाडी क्रस गराउने फेरि
ए साँच्चै त्यो पनि देख्थेँ मैले यार, गाडी राख्ने अनि तार्ने होइन?
अनि त्यो फेरि अहिले कहाँ छ भने पछि गाडी अहिले जहाँसम्म आउँछ सर भइगर्दै यता हो त्यहाँ बगाएर लगाएको छ
बगा त्यो गइगयो होइन, हरा भयो।
त्यहीँ कता छ त
भेरी नदी पुल चाहिँ हामी यहाँनिर सल्लीबाट यता।
सिम्ता गाउँपालिका चाहिँ यता क्रस
अब यो सीमा छुट्टै छ,
सिम्ता क्रस गर्छ।
यता के थियो अरे?
यो त सल्यानै सल्यान देवस्थल भयो यहाँ पहिले नगरपालिका
सल्यानको होइन यो? अच्छा, अब यता सिम्ता गाउँपालिका।
सिम्ता गाउँपालिका।
अच्छा अच्छा अच्छा, सिमाना रहेछ हाम्रो पुल, यहाँबाट जान सकिने रहेछ मजाले। हामी फाइनल जाम्ने बजार आइपुग्यौँ।
बस
बोर्ड देख्न सकिन्छ। ठाउँ चाहिँ मन पर्यो है मलाई, दामी रहेछ। जाम्ने बजारबाट हामी यो पुल तरेर गोजी बजार हुँदै सिम्ता गाउँपालिका जान्छौँ। त्यहाँ पारी देख्न सकिन्छ सिम्ता गाउँपालिका, सिम्ता लेखेको गाउँपालिका हेर्नलाई जाँदैछु म। हाम्रो अरू टिम पनि हुनुहुन्छ, अगाडि गइसक्नु भएको छ। यस्तो दामी ठाउँ छ है यतापट्टि चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ गोजी बजारको फाँट हो, त्यहाँ पारी गोजी बजार छ, त्यहाँ पारी पुलनिर यो फाँट चाहिँ देख्न सकिन्छ, हरियालीले भरिपूर्ण छ। अब म पालिकाको लगभग नजिक नजिक पुगिसकेको छु। यो डाँडा उतापट्टि पालिका पर्छ। ल फाइनल्ली हामी सिम्ता गाउँपालिका आइपुग्यौँ। त्यहाँ पारी रहेछ पालिकाभित्र केराहरू होइन टन्नै रहेछ, राम्रो लाग्यो। भित्र केरा लाउनु पऱ्यो, सुन्तला लाउनु पऱ्यो, सकिन्छ के के सकिन्छ त्यही चिज लाउनु। ल हामी भित्र हेरेर हाम्रो टोलीहरू भ्याइसकेको सर हेरेर।
हेलो भरिलाई मलाई पनि देखाऊ न यार।
यो म
यस्ता म त कुरेको कुरेको कहाँ केमा आएको?
हार्दिक स्वागत छ मेरो जन्मस्थल पनि हो।
हजुर त अझै यतैको बासिन्दा पनि होइन?
यो 5 नम्बर वाडा, यो 6 नम्बर वाडामा चाहिँ पालिका भवन निर्माण भएको छ सर। मेरो जन्मस्थल चाहिँ ट्याक्कै 5 नम्बर वाडामा।
हजुर हजुर हजुर,
भाइ बहिनीहरूलाई यहाँ ल्याएर चाहिँ सिम्ता लेखेको पालिकाको भवन सहित देखाउन पाउँदा चाहिँ एकदमै गर्व महसुस पनि भइरहेको छ।
सानो
अनि सरलाई त अब नयाँ हुनुहुन्छ कि कस्तो लाग्यो है?
एकदम राम्रो लाग्यो सर मलाई। यहाँभित्रको यिनी यो नगरपालिकाको एरियाभित्र यो केरा सेरा लगाएको छ नि, यिनी पनि एकदम राम्रो स्टाइल लाग्यो
हजुर हजुर हजुर, सबैले बोलाउनु न अब यहाँ
एकदम राम्रो।
होइन? तपाईँलाई कस्तो लाग्यो त्यो केराको बारेमा भनिदिनुहोस् त एकचोटि।
केराको बारेमा भन्नुपर्दा अब
नगरपालिकाभित्र केरा छ नि त, ए के अरे गाउँपालिका
पालिका गाउँपालिका सर।
एकदम राम्रो लाग्यो मलाई पनि।
राम्रो लाग्यो।
हजुर,
ल ठिक छ।
केरा फल्ने मौसम, केरा फल्ने मौसममा आएमा केरा खाने।
सबैलाई बोलाउनु।
मौसम चाहिन्छ र केरा फल्न?
सरलाई चिला माथिबाट ल्याउन आउँछन् अहिले।
वर्षमा एकचोटि फल्ने केरा हो। तर त्यो प्यालो लाग्यो क्या, टाढै टाढामा चिलै चिल चिलै चिल
त्यस्तो लाग्छ यार मलाई त्यसो हेर्दाखेरि।
चिलै चिल चिलै।
ल एकचोटि सबजना मुख खोलेर हाँसौँ त, अलि भएन त्यो। ल हाम्रो टिम अब हिँडेको होइन,
हाम्रो टिम अब गुर्बाकोटतर्फ प्रस्थान गर्दैछ।
कहाँबाट अरे?
यो सिम्ता गाउँपालिकाको कार्यालयबाट
एकदम
जाँदैछौँ
कस्तो लाग्यो त तपाईँलाई सिम्ता गाउँपालिकाको कार्यालय कस्तो लाग्यो?
गुर्बाकोट। एकदम राम्रो बनाएको रहेछ। यो आफ्नो सिम्तालाई सिम्ता नेपाली नामसँग जोडिएर त्यही खालको भवन बनाएको रहेछ।
राम्रो होइन?
एकदम राम्रो फाँटहरू पनि
अनि यो के अरे गाउँपालिकाभित्र यो चाहिँ केराहरू देखिरहेछ, सिउडीहरू देखिरहेछ होइन, विभिन्न ड्रागन फ्रुट भन्ने देख्न सकिन्छ। त्यो कस्तो लाग्यो तपाईँलाई? यो अरू नगरपालिका गाउँपालिकाहरूमा थिएन नि त होइन?
यो पनि एकदम राम्रो लाग्यो। यो पालिकाले यो आफ्नो के के हाम्रो यो नगरपालिकामा यो पालिकामा के के उत्पादन हुन्छ त्यसलाई जोडेर यो आफ्नो यहाँ के के ठ्याक्कै थाहा पाउने खालको यो बनाएको रहेछ।
हजुर राम्रो लाग्यो होइन? हाम्रो गाइज नि।
बसेर आएको त अहिले सल्ली बजारमा होटल सबै यो नौवटा पालिकाका सबै त्यहाँ बसेर यता आउँदा।
हिँड्नको माखुमा।